कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटिका सदस्य एवं सङ्गठन विभागका उपप्रमुख कमरेड, यसैगरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेपाल कम्युनिस्ट पार्टी 1 नम्बर प्रदेश कमिटीका अध्यक्ष कमरेड, यसैगरी पार्टीका केन्द्रीय सदस्य मान्य हेमकुमार राई कमरेड, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला पार्टी कमिटीका सचिव कमरेड, कार्यालय सदस्य कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू, यो आयोजक गाउँ कमिटीका सम्पूर्ण कमरेडहरू र यो कार्यक्रममा सहभागी बन्नुभएका विभिन्न गाउँपालिकाबाट आउनुभएका अध्यक्ष कमरेडहरू, पार्टीका कमरेडहरू, यहाँ सहभागी हुनुभएका सबै सबै आदरणीय कमरेडहरूमा पार्टी जिल्ला कमिटीको तर्फबाट अध्यक्षको हैसियतले यहाँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साेलुखुम्बु जिल्लामा हामीले पार्टी एकीकरणको कामहरू गर्दै हामीले अगाडि बढिरहेका छौँ, गइरहेका छौँ। कि केही गाउँपालिकाहरू औपचारिकता बाँकी त छ, केही वडाहरू छन्, तर पनि धेरै प्रतिशत एकीकरणका कामहरू सकिएका छन्। केही कमरेडहरू हामी दुईटा धारबाट आएका कम्युनिस्ट पार्टीहरू, एउटा पूर्वको सुखानी, पिस्कल, छिन्ताङ लगायतका इतिहासहरू रच्दै आएका पूर्व एमाले 10 वर्षको जनयुद्ध लडेर इतिहास रच्दै आएका पूर्व माओवादी, हामी आज एक ठाउँमा छौँ। हिजो केही समय अगाडि मात्रै छुट्टा छुट्टै पार्टी रहँदाखेरि यही हलहरूमा कार्यक्रम गर्दाखेरिको हाम्रो उपस्थिति, हाम्रो जोस जाँगर र आजको जोस जाँगर र तागत फरक छ। यसैले हामी फुट्दा र जुट्दाको अर्थ ठुलो हुने गर्छ। नेपालमा यसैले नै होला सङ्ख्यात्मक रूपले हामी कम्युनिस्टहरू धेरै हुने, तर सत्तामा प्रतिगामी शक्तिहरूको उपस्थिति हुने। हामी जिल्लामा पनि कम्युनिस्ट पार्टीहरूको जनसङ्ख्याको हिसाबले धेरै हुने, तर जिल्लाका मान्य लगायत जिल्ला सभापति लगायत महत्त्वपूर्ण जिल्लाका पङ्क्तिमा काङ्ग्रेस पार्टी रहने। हामी सत्ता बाहिर रहँदा र हामी सत्ताभित्र रहँदाको जनताले के पाए, के पाएनन्, के पाउँछौँ, के पाउँदो रहेनछौँ भन्ने कुराहरू, धेरै कुराहरू पूर्व वक्ता मित्रहरूबाट आइसकेको छ। हामीले हाम्रो जिल्लामा 25 वर्ष हाम्रो कम्युनिस्ट पार्टीको भन्दा इतर मान्ने हामीले हाम्रो जिल्लाको प्रतिनिधि थिए, मन्त्री भए। सांसद विकास कोष मात्रै 25 वर्षमा कति करोड आयो होला। आज कुन छेसकामको कुनै गाउँमा सांसद विकास कोषबाट काहीँ केही भएको छ? त्यो मामेर्खुको गाउँले देख्न पाएको छ, त्यो खुम्जुङको कुनै कुनाका जनताले अनुभूति गर्न पाएको छ, त्यो कुनै लिखुपिकेको कुना कन्दराको दूरदराजको जनताले कुनै मान्नेको सांसद कोषबाट, कुनै सरकारको बजेटबाट केही जनताले आधारभूत अपेक्षा गरेका विकासहरू भएका छन् त? कहाँ गए? हामीले खोज्न जरुरी छ। अब हामीले 2 वर्ष मात्रै यो देशको सरकार बनाउन सफल भएका छौँ, जिल्ला जिल्लाका मान्यहरू जितेका छौँ, 2.5 वर्ष मात्रै गाउँपालिकाहरू जितेका छौँ। आज हामीले अनुभूति गरेका छौँ।
आज एउटा गाउँपालिकाको कुरो मात्रै हामीले गर्दाखेरि हाम्रा जनप्रतिनिधिबाट, हाम्रा मान्यहरूबाट, हाम्रा गाउँपालिकाको योजनाहरूबाट धेरै चिजहरू हामीले प्राप्त गरिसकेका छौँ। हामी आफैले आँखाले देखेका छौँ। हामी यसो हुँदाखेरि हामी कम्युनिस्टको विकल्प देशमा छैन। हिजो सरकार गठन गर्दाको कुरा होस्, 2051 सालमा नेपालको इतिहासमा कम्युनिस्ट सरकार, अल्पमतको सरकार स्वर्गीय आदरणीय मनमोहन अधिकारीको सरकारको नेतृत्व बन्यो। त्यो सरकारले एउटा गाउँ गाउँ त्यो बजेट नपठाएको भए हरेक प्लस टूहरू खोल्नका लागि, हेल्थ पोस्टहरू खोल्नका लागि बाटो बन्ने थिएन। वृद्धहरू, कर्मचारीको तल्लो पङ्क्तिलाई तलब भत्ता दिने बढाउने कुराहरूदेखि लिएर त्यो काम कम्युनिस्ट सरकारले मात्रै गर्यो। सरकार के त्योभन्दा अगाडि अरू सरकार थिएन, आजको सरकारभन्दा अगाडि सरकार थिएन। तर हामी सधैँ भन्ने गर्छौँ, गरिबहरूको पार्टी, विपन्नहरू, पछाडि परेका, पछि परेका दलितहरूको, पछाडि परेका जातिहरूको, जनजातिहरूको संरक्षण यदि गर्छ भने त्यो कम्युनिस्ट पार्टीले हामीले सुनेका हिजो थियौँ नि। तर व्यवहारमा आज त्यही भएर गाउँ गाउँमा आज गाउँपालिकाहरूले यत्रो ठुलो बजेटको हिस्सा पठाइएको छ, जसको साझेदारी, जसको अंश हामीले आफ्ना गाउँ गाउँका आवश्यकताहरू पुरा गर्नका लागि हामीले लिन सकेका छौँ। त्यहाँ दबाब गएर, दबाब दिएर, सिर्जना गरेर हामीले विभिन्न कामहरू गर्न सकेका छौँ। यसलाई निरन्तरता दिनका लागि, यसलाई सधैँ बचाइराख्नका लागि हामी हाम्रो पार्टीलाई मजबुत गर्न जरुरी छ। पार्टी मजबुत रहेन भने अघि गाउँपालिकाको अध्यक्षले भन्नुभयो, पार्टीको निर्णय, पार्टीको निर्देशनलाई पूर्ण पालना हामी गर्नेछौँ। उहाँले बडो महत्त्वपूर्ण कुरा तपाईँहरूको माझमा, तपाईँ हाम्रो माझमा राखेर जानुभएको छ। हामी पार्टीभित्र रहेपछि कोही पार्टीको अध्यक्ष सचिव रहन्छौँ, कोही गाउँपालिकाको अध्यक्ष, कोही उपाध्यक्ष, कोही मान्य, कोही वडा अध्यक्ष, सबै चिज यो मान्यले, वडा अध्यक्षले, गाउँपालिका अध्यक्षले पुग्दैन। तर हाम्रो सिस्टम यो हो कि भर्खरै मात्रै पार्टीको एकीकरण सकिएको छ, पार्टीले एउटा आधिकारिकता प्राप्त गर्यो। योभन्दा अगाडिको परिस्थिति 2-3 वर्षको परिस्थिति भनेको पार्टी निलम्बनको अवस्था जस्तो थियो, पार्टी गठन भइसकेको थिएन। त्यसैले अहिले पार्टीको मातहतमा रहेर पार्टीको निर्देशन अनुरूप गाउँपालिका सरकार, प्रदेश सरकार, केन्द्र सरकार, हाम्रा जनप्रतिनिधिहरू सबै अगाडि बढ्ने भइसकेपछि हामीले सही यथार्थ कुराहरू त्यो सङ्गठनमा आफ्ना पार्टीमा राख्न जरुरी छ। हामी अहिले एउटा मलाई अत्यन्त मजा नलागेको विषय के हो भने हामी लामो समयसम्म हामी युद्धमा, जनयुद्धमा रहे पनि हामी विपक्षको भूमिकामा थियौँ। यता निर्वाचनलाई उपभोग गरेर हामी पूर्व एमालेहरू आइरहँदाखेरि पनि हामी विपक्षमा थियौँ। हाम्रो भूमिका, हाम्रो बोलीहरू सधैँ विपक्षमा रहे। तर आज हामी सत्ता पक्षमा छौँ। हामी केन्द्र सरकार हाम्रो पक्षमा छ, प्रदेश सरकार हाम्रो पक्षमा छ, गाउँ सरकार हाम्रो पक्षमा छ। तर हामीले हाम्रो सत्ता पक्षको भूमिका खेल्न जरुरी छ। पार्टीले सही सुझाव सल्लाहहरू जनप्रतिनिधिहरूलाई, सरकारका मित्रहरूलाई, सरकारका साथीहरूलाई दिन जरुरी छ। तर जताततै पार्टी कमजोर हुने गरी, पार्टी सकिने गरी विभिन्न मिडियाबाजीहरू, फेसबुकमा लेख्ने कुराहरू, बाहिर घुम्दा फिर्दा विभिन्न अन्य पार्टीका साथीहरूको माझमा पनि हामी विपक्षको भूमिका खेलिरहेका छौँ। त्यो गर्न हामीले पाइँदैन।
हामी पार्टीको सदस्यहरू, हामी पार्टीको इमान्दार सिपाहीहरूले उजुरी गर्ने ठाउँहरू छ। केन्द्रमा अनुशासन आयोग छ। कोही नेताले, कोही जिल्लाको, कोही केन्द्रको नेताले टेरेन भने उजुरी गर्ने निकाय छ। आफ्ना गुनासोहरू पार्टीको मिटिङमा, पार्टीको तहमा, हामी कुनै पार्टीको सदस्य छैनौँ भने पनि हामी समर्थक हो भने, यदि इमान्दार कम्युनिस्ट पार्टीको हामी सिपाही हो भने हामीले आफ्नो पार्टीको मातहतमा त्यो कुरा राखेर म जनप्रतिनिधि साथीहरू दुधले नुहाएका सबै हुनुहुन्छ भन्दिनँ। म मान्छे हो, गल्ती हुन्छ, गल्तीलाई सच्याउने करेक्सन गर्ने कुरा हाम्रो विधान छ, हाम्रो प्रक्रिया छ, हाम्रो कमिटी छ, हाम्रो विधान छ। यसो भएको हुनाले यो ढङ्गले जानको लागि पनि म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले अहिले आलोचना गरेर होइन, बाहिर विरोध गरेर होइन, हामी आफूले सुझाव दिएर, आफूले भेटेर वा पार्टी कमिटीमा राखेर हामीले चाहेको जस्तो विकास निर्माणहरू, हामीले चाहेका गाउँगाउँको समस्याहरू हल गर्नका लागि सकिने हामी सत्तामा छौँ। त्यसैले अब हामी सत्ताको लामो समय सत्ताको विपक्षमा रहेको कारणले हामी हाम्रो भावनाहरू, हाम्रो बोलीहरू त्यतै बढारिरहेको, त्यतै गइरहेको स्थिति छ। यसलाई पुनर्रूपले सबै कमरेडलाई म आग्रह गर्न चाहन्छु, विधान कमिटी र कमिटीको मातहतमा रहेर कमिटी मार्फत छलफल गरेर विभिन्न उजुरीहरू पार्टीभित्रको आन्तरिक एउटा उजुरीहरूबाट पनि हल गर्न सकिन्छ। यो कुराहरू राख्दै र आज हाम्रा प्रदेश कमिटीको अध्यक्ष र प्रमुख अतिथि विशेष रूपमा हाम्रो वक्ता हुनुहुन्छ। यसो भएको कारणले अन्य समयहरूलाई उहाँहरूलाई नै छोड्दै र यो आयोजना मापा दुधकोशी गाउँपालिका कमिटीले आयोजना गरेर जसरी यो कार्यक्रममा निम्तो दिनुभयो, यसका लागि हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ पार्टी जिल्ला कमिटीको तर्फबाट अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।